नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ र म हुँ रूपा लिम्बू। र आज चाहिँ म सोयाबिनको अचार बनाउँदैछु र मैले सोयाबिनलाई भिजाएर यतिको भइसकेको छ, भिजिसकेको छ र मैले निकालिसकेँ सोयाबिनलाई। निचरेर यसलाई यसरी राख्नुपर्छ र सुक्खा हुनुपर्छ सोयाबिन, जति सक्दो पानी हुनु भएन। र मैले यसरी सुक्खा बनाएको छु र यसलाई चाहिने सामग्रीहरू स्वाद अनुसारको नुन, लसुन, प्याज, अदुवा, कागती, टमाटर, टिमुरहरू छ। अनि त्यसपछि स्वाद अनुसार खोर्सानी पनि यसलाई राख्ने। र मैले चाहिँ सुकेको निचोरेर राखेको सोयाबिनलाई चाहिँ यसरी अलिकति तेल राखेर चाहिँ भुट्दैछु। यो नभुट्दा पनि हुने हो, तर अलिकति यसको स्मेल आउँछ, त्यो भुट्यो भने चाहिँ त्यो जान्छ र त्यसपछि पानी पनि सुक्छ। र मैले भुटिसकेँ र जति पनि सामग्रीहरू थियो, टमाटरलाई चाहिँ स्पेसली तपाईँहरू पोल्नुहोस् अनि यसलाई चाहिँ मिक्सचरमा भन्दा पनि सिलौटामा नै पिसेर यसरी राख्नुहोस्। र मैले प्याजलाई पनि कटिङ गरेर अनि कागती पनि राखिसकेँ र यसलाई म मोल्दैछु र अब एकदमै मिठो बन्दैछ, एकदमै मिठो हुन्छ। मलाई चाहिँ स्पेसली एकदमै मनपर्छ। तपाईँहरूलाई पनि इच्छा लाग्छ र मनपर्छ भने बनाउने ट्राई गर्नुहोस् र बनाएर खानुहोस् त, एकदमै मिठो बनेको छ र एकदमै मिठो पनि हुन्छ, बनाएर खानुहोस् है त। र मैले यसलाई सर्भ गरेको छु र एकदमै हेर्नुहोस् न कस्तो मिठो बनेको छ र खान लायकको भइसकेको छ। मेरो च्यानललाई तपाईँहरूले मन परेको छ भने हेर्नुभयो, एकदमै thank you. Like, comment, subscribe गर्नुहोस् ल।